मा कसम प्याले वा।
होइन क्या बसन्त भाइ है।
यो हो के टल्के हो के त लास्टै मा कसम यार।
त्यहाँ पहेँलो देखाउँ न।
पहेँलो के यत्रो।
यो भाइहरूले लास्ट बिल्ला गऱ्यो भने यो होइन क्या खासमा।
लुगा लगाएको वाइट लुगा पनि प्यालो भइसक्यो कि।
पुरै प्यालो भइसकेछ के त उसले। मा कति 5 तोला बाफ यार, कति भयो? 5.5 लाख
भाउ बढेर अहिले त्यही 55 लाखमा 4.25 तोला।
हो र? लास्टै भाउ बढिसक्यो अहिले फेरि। नमस्ते Nepal, finally welcome back my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। मेरा प्यारा पारा दाजुभाइ तथा दिदी बहिनीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु, हाम्रो भाइ पनि सन्चै आरामै छैन, सन्चै आरामै छौँ हामी चाहिँ होइन। तर आज चाहिँ यस्तो गर्मी लागिरहेछ है। घाम अब कोरियामा नि नेपालमा जस्तै त छैन होइन, नेपालमा त लास्टै गर्मी छ अरे। अब मेरो घर त बुटोल नि, अनि 41-42 डिग्री पुगिसकेछ। लगभग 41 त पुग्यो भन्दै हुन्थ्यो मम्मी पापाहरूले। सो यहाँ पनि अहिले त्यत्रो त छैन तर 32 डिग्री 33 डिग्री छ होइन। तर काम गर्दा लास्टै लास्टै गाह्रो हुन्छ। ओ माक्सम पैसा कमाउन त लास्टै गाह्रो छ होइन। कसम यार भित्र पुरा पसिनाले कपडा भिज्छ यार, लास्टै घाम हुन्छ होइन। भित्र भन्ने मात्र के गर्मी के उम्को हुन्छ, गाह्रो हुने चाहिँ यार। लास्टै गर्मी भएपछि त लास्टै गाह्रो। यति गर्मी त यार नेपालमा 40 डिग्रीमा बस्ने बानी लाग्यो, तर कोरिया 33 डिग्रीले हावा खुवाइदियो क्या यो कामले होइन। नत्र नि मलाई नेपालमा तिम्रो 40 डिग्रीमा त्यस्तो केही हुन्थेन क्या, घर होइन क्रिकेट खेल्न जाने यताउति गइन्थ्यो कि घाममा पनि। यहाँ त लास्टै, यहाँ त सकिन्न हो, लास्टै गर्मी हुने है। तर यो यस्तै हो होइन। भाइ आज हामी कहाँ जाँदैछौँ अरे?
किमे।
सो भाइ र म चाहिँ हामी अनि किमे जाँदैछौँ, त्यहाँ किमे सिटीमा यसो थोरै काम पनि छ अनि घुम्न पनि हुन्छ भनेर चट्ट दुई भाइ जाँदैछौँ होइन। अब यस्तै हो, घुम्नु पनि पर्छ कहिलेकाहीँ टक्क लाएर। के छ ह्यान्डसम भएर हिँड्यो त मास्क साक्स फेरि घाममा डढिन्छ भनेर टक्क ह्यान्डसम भएर फेरि जुत्ता सुत्ता के हो, कुन जुत्ता जोडा न क्या हो?
बोल न।
जोडा ह्यान्डसम भएर फेरि के छ नेपालमा लास्टै गर्लफ्रेन्ड थियो क्या भाइ?
के गर्ने? छैन यार,
थिएन?
थिएन।
कहाँ यत्तिकै ह्यान्डसम गए त हुनुपर्छ नि फेरि यार।
थिएन।
त्यसै हावा नभन क्या तिमीले, म यहाँ चाट्छु फेरि।
थिएन, अब त के भन्ने थियो।
पागल लौन्डिया बात करेंगे हम, हाँ?
छैन, थिएन।
थिएन? किन नबनाएको त गर्लफ्रेन्ड नेपालमा?
पटेन नि त, नबनाएको त्यो।
किन पट्टेन? यस्तै ह्यान्डसम टक्क हुन्छ नि यार।
पटेन नि गर्लफ्रेन्ड।
कसम तिमी चाहिँ ह्यान्डसमबाट ढुक्क हो क्या फेरि मैले नेपालमा? हँ?
बिल्ला हानेको के मेरो
बिल्ला होइन यार, ह्यान्डसम टक्क छ नि फेरि, गडा फेरि। आज फेरि ह्यान्डसम भइदिएर आज कोरियन केटीलाई फ्लर्ट गराइदिने भयो, पुरै पुरै ढल्ने भयो क्या आज।
हो।
आज हामी त्यहाँ गएर सो हामी त्यहाँ सिटीमा जाँदैछौँ होइन। अनि सिटीमा चाहिँ भाइ एउटा ह्यान्डसम भएर हिँडिरह, म पनि ह्यान्डसम त ह्यान्डसमै छु त होइन, म नि ह्यान्डसमै भएर हिँडेको होइन। अब चाहिँ टक्क त्यहाँ हामी सिटीमा गएर टक्क केटीहरू अब ढलुन् न हामीलाई देखेपछि नि होइन, टक्क लाएर फिदा हुन् के। अब होइन यिनीहरूलाई सधैँ कोरियन कोरियन देख्ने बानी लागेको होइन, कहिलेकाहीँ विदेशी देख्दा नि वाह भनौँ न होइन। त्यही भएर हामी चाहिँ सिटी लागेको, अलि बढी नै भयो क्या गफ त होइन। त्योभन्दा नि ह्यान्डसम चाहिँ ह्यान्डसमै छ है हाम्रो भाइ चाहिँ होइन। सो हाम्रो भाइ चाहिँ सिङ्गल रहेछ, म नि सिङ्गलै त हो है, म पनि। हाम्रो भाइ सिङ्गल छ होइन। कोही हाम्रो भाइ करण यादव भन्दा हाम्रो भाइको लागि कोही एकदम प्रिय राम्री केटी 32 गुण लक्षण कोही दिदीबहिनी हुनुहुन्छ भने होइन, मेरो भाइको लागि होइन, भाइ सिङ्गलै भयो, बिहा गर्नलाई नेपाल जान्छु भन्दैछ। अनि सो त्यही भएर कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन। म चाहिँ कुरो गराउने कनेक्ट गराइदिने काम गर्छु हजुरहरूलाई है गाइज। कमेन्ट गर्नु ल। 32 केटी चाहिँ 32 गुणले लक्षण हुनै पर्यो। हाम्रो भाइ 36 गुणले लक्षण छ होइन, राम्रो छ फेरि। हाम्रो भाइ गाँजा चुरोट रक्सी केही खान्न, अह सोझो सोझो हो फेरि, अरूलाई मान्छे ठग्ने यहाँ हो त्यस्तो पनि केही छैन। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन हाम्रो। सो फाइनल चाहिँ हामी चाहिँ अहिले सिटीमा आयो होइन, भर्खरै गाडी चढेर। आज लास्टै जाम थियो यार गाडी, आजभोलि किन यार गाडी लास्टै जाम हुन लाग्छ।
आधी घन्टाको बाटो एक घन्टा लाएर आइयो सिटीमा। सो अब चाहिँ हामी यसो सिटी सिटी घुमिदिन्छ होइन। यहाँ चाहिँ अब दामी, यहाँ चाहिँ अब लगभग धेरै फरेनरहरू धेरै हुन्छन्, धेरै यहाँ चाहिँ विदेशीहरू धेरै भेट देख्न पाइन्छ होइन। सो अब चाहिँ यहाँ टक्क यसो घुम्ने। अनि त्यो चाहिँ होइन यो फरेनर, यो चोक चाहिँ टक्क फरेनरहरूको यो सिटी खिमे सिटीको फरेनरहरूको चोक हो। सो अनि यो बुन्छे सागरको साइडमा छ होइन। अनि यहाँ चाहिँ तपाईँको हाम्रो नेपाली होटलहरू उहाँ छ होइन, Himalayan new little India Himalayan restaurant. So अनि यता लुम्बिनी, अनि यता नमस्ते। सो यो चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ हाम्रो नेपालीहरू चाहिँ सब भेट्ने ठाउँ यो एरिया यो हो। किन भन्दाखेरि यहाँ चाहिँ टक्क लाएर अब नेपाली होटलहरू खाने रमाइलो गर्ने यहाँ होटलहरू छ। सो यहाँ चाहिँ मान्छेहरू धेरै, हामी नेपालीहरू धेरै भेट्न सकिन्छ होइन। सो अनि यहाँ फरेनरहरू पनि अब विदेशीहरू पनि हुन्छन् यहाँ चाहिँ। अनि यहाँ बजार छ होइन, लास्टै भिड हुन्छ यहाँ चाहिँ धेरै जसो। सो अनि हामी चाहिँ छुट्टीको बेलामा टक्क घुम्ने होइन, अनि यस्तै रमाइलो गर्दै अनि सिटी घुम्ने, अनि अब विदेशीहरू पनि भेट भइरहेको छन्, त्यस्तो गर्दै घुमिरहेको हुन्छौँ। त्यहाँ चाहिँ ल अब यी सब यस्तरी यहाँ यति सानो गल्ली, यो सब गल्ली चाहिँ यो पुरै विदेशीको गल्ली भने हुन्छ। यहाँ कोरियनभन्दा धेरै विदेशीहरू घुम्नु टक्क अब छुट्टीको दिन चाहिँ यहाँ सब कोहीलाई भेट्न पऱ्यो भने यहीँ उतिको टक्क यहीँ सिटीमा आउने, यहीँ घुम्ने, अनि यहीँ भेट्ने, होटलहरू हुन्छ, खाना खाने, यस्तै गरेर हुन्छन्। सो त्यही भएर मान्छेहरू भिड त भिड हुन्छ डह्रो यहाँ। यहाँ चाहिँ पुरै विदेशीहरू छन्, यो सानमा चुरोट सुरोट हान्ने, कार्ड बेच्दै हिँड्ने यो कोरियनले फेरि सधैँ यस्तै हो। यो चाहिँ कुन कहाँको पसल हो? चाय खाना रेस्टुरेन्ट हो र यहाँ लास्ट भिड चाहिँ के हो?
के हो है?
चाख्ने हो र?
है।
हँ? मन पर्दैन?
गर्दैन।
सो यहाँ चाहिँ लास्टै भिड छ। यो पनि कुन देशको हो बे?
बिरयानी।
बिरयानी छ यहाँ त, बाहिर ओपन छ यार, बिरयानी पनि आएको छ। विदेशीहरू छन् है यहाँ चाहिँ। अनि अब यस्तै टक्क आफ्नो ग्रुप आउँछ नि साथीमा टक्क, अनि घुमो। अब कपडा यहाँ चाहिँ खिमे सिटीमा चाहिँ अनि सस्तो सस्तो कपडाहरू पनि पाइन्छ होइन। सो पसलहरू देख्न सक्नुहुन्छ यस्तै यो सबै विदेशीहरू आउँछन् टक्क, अनि साथीहरू पनि भेटो होइन यहाँ, अनि कपडा सपडा किनो, यस्तै छ होइन। भाइ यहाँ कपडा कस्तो कपडा किन्ने हो भाइ? चेक गरौँ न, किन नकिन्ने? पैसा छैन?
पैसा छ नगर न।
म दिउँ र? आमा कति कमाउँछ? आमा कसम मभन्दा बढी कमाउँछ, मलाई धम्कायो यार अहिले त पैसाको कुरा नगर न भनेर। सो हाम्रो भाइले चाहिँ होइन मैले धेरै सेलेरी कमाउँछ होइन, मभन्दा पछि आएको।
त्यहाँ चारवटा कुकुर हान्छ मलाई।
त्यो मुला त तिमीले कति हाल्नु त्यो भने बराबर पाएन।
चारवटा।
सो अनि यहाँ पसलहरू अब यस्तै हो। यहाँ चाहिँ अब टक्क विदेशीहरू चाहिँ आउने, यतै साथी साथी भेट्ने अनि घुम्ने, अनि त्यसपछि अब कपडा मिल्ने कपडा चाहिँ अब जे होस् हाम्रो अब उहाँ अब त्यस्तै धेरै भेटिन्छन् यहाँ त, जुन देशको मान्छे पनि भेटिन्छन् होइन। कपडै कपडा खायो यार, यो त पुरै कपडै एरिया रहेछ।
कमल दाइलाई फोन लगाऊ।
कपडा छ आमामा, यत्रो कपडा कसले किन्छ यत्रो कपडा? देश देश अनुसारको चाहिँ पसलहरू हुन्छ क्या यहाँ चाहिँ होइन। जस्तो अब नेपालीले
यस्तो कपडा किन्छ, यस्तो कपडा।
नेपाली कपडा किन्छ, त्यो पसलमा राखिदिन्छ। यस्तै यस्तै अब विदेश भियतनाम चाइना सबको हुन्छ क्या। अनि त्यही भएर चाहिँ अनि लास्टै भिड हुन्छ क्या यहाँ चाहिँ। होइन कस्तो भयो भाइ टी सर्ट?
ठिक छ, दामी छ, खुलेको। मुला कपडा निकालिदियो अरे।
के हो त? राम्रो छ।
राम्रो छ।
यसभित्र सेन्डो लाउने के हो?
बवाल खुलेछ नि, बवाल खुलेछ।
पाखुरा ठुलो सानो जस्तो, हात पाखुरा सानो गरेर राम्रो देख्छ नि क्या?
ठिकै छ तर यहाँ ठिकै छ, खुलेछ क्या।
राम्रो देख्छ? सफा भाइ, ढुक्क हो।
ढुक्क हो। आँखा चिम्म गरेर ल्याऊ क्या, आँखा चिम्म गरेर ल्याऊ।
दुइटा किनौ भाइ?
अँ भाइ, दुइटा किन न, ठिकै छ, ठिक छ।
ठिक छ।
TDH 안 돼요? Transfer banking.
Banking इच्छा।
네, 뭐 그런데 아 지금 와이파이 없어요 이게 여기에서.
아, 그럼 터치.
아 सिम 없어요 그래서. होइन किन्ने हामीले चाहियो।
भाइले तिमीलाई मन पऱ्यो भने होला तिमीलाई भनेर मैले किनको फेरि सुहाएन भने तिमी मर्छौ।
होइन मलाई
ग्लोबल आइएम ब्याङ्क होइन, अनि जिएमई रेमिटान्स होइन। सो यहाँ चाहिँ हाम्रो दाईहरू हुन्छ, त्यही भएर आएको दाईहरू सिम भ्याइएन दाइ काम अझै। आमा घाँटी त टल्क्यो त। आमा कति गरेर आएका छौ सुन टल्काएर एक्लै एक्लै किन र? सो हाम्रो दाइले ओए 50 लाखको सुन किने नि यार। उहाँ चाहिँ सञ्जीव दाई होइन। सो हाम्रो ग्लोबल ब्याङ्कको के म्यानेजर हो कि के हो, स्टाफ उहाँ चाहिँ होइन। सो जीमनी हाम्रो खिमे बुसानको कोही हुनुहुन्छ भने जिएमई ग्लोबल आइएम ब्याङ्क होइन, हजुरहरू खिमे बुसान नजिकै हुनुहुन्छ भने हाम्रो सञ्जीव दाईलाई भेट्न सक्नुहुन्छ होइन, सम्पर्क गर्न सक्नुहुन्छ। सो अनि यो चाहिँ हाम्रो जिएमईको मेन ब्रान्च होइन खिमे बुसानको। सो हाम्रो चाहिँ त्यो दिदी हाम्रो उस के दिदी अरे, उषा दिदी होइन, ए अनिता के अरे दिदीको नाम? अनिता उप्रेती। सो हाम्रो चाहिँ अनिता उप्रेती दिदी होइन। केही भनिदिनुहोस् दिदी ल।
तिम्रो भ्लगमा
हजुर जी ल जिएमईको लागि हो भने मेरो भ्लगको लागि अनि कति के भन्न चाहनुहुन्छ तपाईँले
जिएमई बनाउनु पऱ्यो सबैले।
सबैले?
कोरियामा बस्ने मान्छेहरूले जिएमई बनाएर जिएमईबाट पैसा कमाउनु
हजुर। अनि मेरो भ्लगको लागि के भन्?
गरिदिनु पऱ्यो। म पनि गरिदिन्छु। के छ नाम?
मेरो नाम बसन्त घिमिरे, सब्सक्राइब गरिदिनु ल। सो हाम्रो केटाहरूले नि टक्क अब पैसा जम्मा गर्नलाई खाता खोलेर खुसी हुँदै बुढो।
होइन, लिटिलमा खाजा खाएर जाउँ।
आमामा आज त प्यालै देखियो त बुढो।
खाना खाने होला नि,
खान त नखाने, खान त खाइन्न हामीले, हामी त खाइयो है।
मोमो खाएर जाउँ होला त। लिटिलमा गएर मोमो खाने अनि जाने।
हुन्छ।
हो जाउँ त।
आमा ह्यान्डसम दाइ के हो र कपाल काटेर ह्यान्डसम पर हाम्रो कुमार दाइ। अझ हेर नहेरेको अरे।
हेर्नु।
ह्यान्डसम देख्यो अन्त। कमल दाइ यता हेर्नु न, मा कसम प्याले वा यो हो क्या टल्के हो क्या दाइ लास्टै मा कसम यार।
होइन क्या बसन्त भाइ, खै
त्यहाँ पहेँलो देखाउँ न।
यो भाइहरूले लास्ट बिल्ला गऱ्यो भने यो होइन क्या खासमा।
पहेँलो क्या यत्रो।
मैले यो रेडिमेड लगाएको, भाइहरूले बिल्ला गरे।
मा कसम आमा आमा पुरै प्यालै देखियो नि के बुढो त। आमा यतिको त हुनपर्छ नि फेरि।
प्यालो भन्छ कि पहेँलो प्यालो।
सो पहेँलो प्यालो। सो केटाहरूले चाहिँ सेलेरी कोरियाको सेलेरी बचत गरिरहेछन् होइन।
अनि मान्छे प्यालो देखाएको छ क्या।
अब
मान्छे त्यो यो वाइट लुगा लगाएको, वाइट लुगा पनि प्यालो भइसक्यो कि।
पुरै प्यालो भइसकेछ क्या त उसले। ओहो कति 5 तोला यार, कति भयो 5.5 लाख नेपाली होइन। आमा आज त ए
4.25 तोला। त्यही 55 लाखमा उसले 5 तोला किन्यो सागरले होइन। अब भाउ बढेर अहिले त्यही 55 लाखमा 4.25 तोला।
हो र लास्टै भाउ बढिसक्यो अहिले फेरि। केटाहरूले चाहिँ जे होस् सुन किनेर पैसा बचाइरहेछन्। जे होस् यो पनि एउटा लगानी हो नि त सुन किनेपछि नि होइन, लगानी।
अहिले पनि लगानी एकदम राम्रो छ नि।
अनि
अनि अहिले फेरि यो एक हप्ता भयो कि एक हप्ता कि 2 हप्ता तिनवटा मान घटेको नत्र त।
अब मैले पनि हान्नु पर्यो यार एउटा त होइन।
अनि तिनवटा मान अहिले एक दोनको 4,05,000 भन्यो होइन।
अब मैले नै हान्छु अब एउटा हान्न पर्यो।
योभन्दा अगाडि 4,35,000 भन्थ्यो कि।
म पनि अब 1-2 तोला किन्ने हो गाइज।
2 तोला के हो, 5 तोला हान्ने हुन्छ।
अब युट्युबबाट कहिले कमाइ हुन्छ बे मेरो? युट्युबबाट कमाइ भएपछि हान्नुपर्छ मैले त यार।
खाइसक्यो अनि पैसा 4 लाख थापिसक्यो, अब कति युट्युबबाट कमाउनु पर्यो।
ए के भनेको त?
अनि अहिले यो 4 लाख रुपियाँ भइसक्यो, अनि निकाल त्यही 4 लाखको किन्यो भने
ए सो केटाहरूले चाहिँ गरिहाल्यो अब कमाएर होइन। म त घरको ऋण तिर्दा यस्तै भइरहेछ। सो मैले पनि अब चाहिँ युट्युबबाट कमाएर होइन, युट्युबबाट कमाएर चाहिँ मैले पनि केटाहरूलाई 4-5 तोला सुन हान्ने मन छ होइन। यस्तै सपोर्टमा सपोर्ट गर्दै जानु होला होइन गाइज। मैले चाहिँ ढुक्क मैले एक दिन सुनको सिग्राल भिडियो बनाउँछु ढुक्क।
जापानको रतने, कोरियाको बसन्ते भाइरल हुनु पर्यो क्या अब।
भाइरल हुनु पर्यो होइन दाइ, हो यतिको सपोर्ट गर्ने दाइ चाहिँ हुनु पर्यो कि, यतिको सपोर्ट चाहिँ हुनु पर्यो कि जेफ दाइहरूबाट।
तपाईँले
अब फोटोहरू मैले हान्ने तपाईँले र
राम्रो खिच्यौँ है दामी।
हान्न लागेको नहान है। मोबाइल छ।
म चाहिँ फर्स्ट टाइम खेल्न लाग्छु है पुल।
जुत्ता।
अहिले त तिमीले झन् खान्छ भन्दैन। म छु पनि जान्दिनँ है। खेल्नै जान्दिनँ क्या म साँच्चै।
लस्सी आयो है, लस्सी आयो।
खाउँला। वाउ, दामी दामी हाने दाइले। म त खेल्न पनि जान्दिनँ यार। दाइ, तपाईँको कुन हो? मेरो कुन हो? मैले त्यसले हान्छु नि त। मेरो कुन हो?
त्यो पर्दैन, नजिकमा भन्दा पर्दैन।
तपाईँको कुन हो?
मेरो आफ्नो ठुलो।
मेरो ठुलो।
यो हात।
मेरो होइन।
यो हान्दाखेरि।
ढुक्क आउने यस्तो गरेर टक्क। माथि नजान्तिर। बिल्लै हुने भयो यार मेरो।
यताबाट एउटा हात हान्नु। यताबाट यताबाट हान्नु।
फोटो हान्ने नि। यता त झन् मुभी देखिन्छ। कडा हानिदिन्छ त बुढाले त फेरि। तर मैले जान्दिनँ यार यो यार यस्तो। मैले एउटा डमी त दुई जान्छ क्या। भाइ, उल्टी गरौँ न, हामी यताउता नदिन्छ। यति हान्नुपर्छ नि। सो हामी चाहिँ होइन अहिले केटाहरू सुतिसक्यो नि, हामी चाहिँ घर फर्क्यो कोरियन दाईसँग टक्क। अहिले घर हामी चाहिँ घर फर्किँदै रुमतिर होइन, किमेबाट। दाईहरूको कामसाम भ्याइयो, फर्किँदै सर र यसो दामी भ्यू छ होइन, टक्क कारमा सर कोरियन दाईसँग आएको छौँ। सो हामी चाहिँ सधैँ आउने दाई हो उहाँ चाहिँ होइन। सधैँ हामी आउँदाखेरि चाहिँ सिटीबाट आउँदा चाहिँ उहाँ दाईकै कारमा आउँछ, त्यही भएर मिलाएर ल्याइदिन्छ हामीलाई पनि। सो हामी सधैँ चढिरहन्छौँ। कोरियाको वातावरण पनि एकदम राम्रो छ होइन, जता ठ्याक्कै नेपाल जस्तो कि पहाडै पहाड छ है सब। यो नेपाल जस्तो पहाड अनि बाटो पुरा टनेलमा, अनि त्यसपछि पुरा आकाशे पुलहरू यस्तो दामी के। कोरियाले चाहिँ टक्क प्राकृतिक कुराहरूलाई केही नमासिकन यस्तो दामी तरिकाले बनाउँछ होइन, देख्न सक्नुहुन्छ। त्यो पहाड छ, त्यो पहाड उता हान जाने, त्यो टनेल हुँदै जाने हो क्या अहिले जाँदाखेरि चाहिँ होइन। अब बाटो पुरै टु वे फोर वे होइन, सब दामी दामी। अब माथि यो टनेल यस्तो दामी भएर जाम हुने चान्सै छैन यस्तो भइसकेपछि। सो एकदम राम्रो छ होइन यो चाहिँ। यस्तै नेपालमा नि यस्तै अब प्राकृतिक कुराहरूलाई बचाउँदै होइन, बाटो खोलेर अनि जम्मा हाम्रोमा नेपालमा एउटा मात्रै टनेल छैन। सो टनेलहरू धेरै बनाएर होइन, सो भयो भने जनतालाई धेरै सेवा सुविधा हुन्थ्यो होइन। जे होस् त्यति, अनि जनताको लागि त्यति गर्नुपर्ने हो सरकारले होइन। यहाँ चाहिँ एकदम दामी के, धेरै जनताको लागि धेरै गरेछ होइन। सो त्यही भएर कोरियनहरूलाई चाहिँ धेरै सजिलो, धेरै कुरामा सजिलो छ हो, ओहोरदोहोर गर्न, बिजनेसहरू गर्न धेरै कुरामा सजिलो हुन्छ। त्यही भएर नेपालमा नि कमसेकम यस्तै वातावरण बनाइदिनुपर्छ होइन। यस्तो दामी बाटोहरू छ है, देख्न सक्छ। यता यो एक साइड जाने मात्र यसमा थ्री वे छ होइन, उतापट्टि चाहिँ नि उताबाट आउने चाहिँ हो फेरि होइन, उता पनि थ्री वे छ। जे होस् दामी बनाइदिएको छ कोरियनले होइन। सर हामीले त कारमा हिँड्दा कम त मजा आउँछ है, सर घुम। यताको भ्यूहरू नि यस्तो छ, सेम नेपाल हो क्या, नेपालभन्दा केही डिफ्रेन्टै छैन क्या। मलाई त कस्तो लाग्छ भने बाहिर निस्क्यो भने चाहिँ जस्तो गाडीहरूमा यताबाट निस्क्यो सेम नेपालको जस्तो वातावरण लाग्छ, चिसो चिसो हावा अनि हरियाली पहाडहरू होइन, पहाडको छेउछेउमा बाटोहरू टर्र सरर कारहरू यता कार उता कार, एकदम रमाइलो पनि लाग्ने क्या, एकदम हुन्छ नि जस्तै नेपालमै घुम्न हिँडे जस्तो लाग्छ क्या। सो त्यही भएर नि बेला बेला हामी टक्क केटाहरू भएर निस्किएर आउँछौँ बाहिर। सो अब चाहिँ फेरि यहाँ देख्न सक्छ टनेल, अब यस्तो छ पहाड, यो हामी चाहिँ यो पहाड कटेर जाने होइन। यो अब टनेल आयो, टनेल सुरु भयो अब चाहिँ यहाँ हाम्रो सर टनेलभित्र नि यस्तो लाइटिङ साइटिङ होइन, अहिले त अलि उज्यालै छ, त्यो लाइटिङ छैन धेरै, अब साँझमा ढाक्क लाइटिङ साइटिङ हुन्छ होइन। यो सर टनेलमा जे होस् यहाँको कार ओनरहरूलाई पनि धेरै सजिलो क्या, बाटोघाटो राम्रो छ अनि चाँडै बिग्रिँदैन कारहरू पनि किनेर नि धेरै नेपालमा किन कि एक वर्षमै पुरै पुरानो भइदिइहाल्छ, एक डेढ वर्षमै, बाटोघाटो राम्रो छैन नि त। सो यहाँ चाहिँ अब बाटोघाटो सब राम्रो हुनाले नि गाडीहरू लङ टर्म चल्छन् क्या। त्यही भएर नि गाडी साडी प्रत्येक मान्छेले गाडी युज गर्ने, त्यही भएर बिग्रिन्न झ्याप्प। के किन्दा बरु पैसा चाहिँ धेरै लाग्छ, तर बिग्रिँदैन नि त। फाइनली फेरि हामी कम्पनीमा आइयो है, ट्याक्सीमा आइएको थियो। अनि फेरि भाइले चाहिँ ब्रेड किन्न पऱ्यो भनेर, खै भाइको फेभरेट ब्रेड के अरे भाइ, ब्रेड, हाम्रो भाइको फेभरेट ब्रेड किन्नलाई हामी दुईजना चाहिँ झऱ्यौँ। अनि दुईजना दाइ चाहिँ फेरि अघि नै ट्याक्सीमा आउनुभयो। अनि हामी चाहिँ त्यो अगाडि पसलमा झर अनि हिँड्दै आएको। सो अब हामी चाहिँ कम्पनीमा आइयो, यहीँ छ है, कम्पनीमा आइयो। सो आज लास्टै थकाइ लाग्यो क्या, गर्मी त्यस्तै होइन। अनि अलिकति हिँड्ने होइन त्यहाँ सिटीमा कामले यताउति, अनि दाइहरूसँग दाइहरूको कामले यताउति हिँड्यो। सो यहाँसम्म भिडियो दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तै माया ममता गर्दै जानु होला। सो अनि हजुरहरूले धेरै माया गर्दै जानुभएको छ, अझै माया गर्दै जानु होला भन्न चाहन्छु। अनि एउटा भिडियोमा हजुरहरूले 27K हेरेर 27K view पुऱ्याइदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद, मुखले भन्न सक्दिनँ त्यति धेरै धन्यवाद भन्न चाहन्छु। सो यस्तै माया गर्दै जानु होला। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। सो अनि जाँदा जाँदै love you guys, miss you guys, miss you Nepal, love you Nepal, bye guys. फेरि अर्को भ्लगमा भेटौँला होइन। So love you,